ल गेटको अब माथि छतमा प्लास्टर भएर पनि अब बुट्टा हान्ने काम हुँदैछ हैन। लगभग यो बुट्टा हान्ने काम भयो आज। अहिले यो महिना कार्तिक हैन, कार्तिकको
हौ 24 गते।
24 गतेसम्ममा गेटको कामको प्रगति यस्तो अवस्थाले गइरहेको छ। उहाँ कालीगढ रामबहादुर दाई, जङ्गबहादुर बमजन
रामबहादुर विश्वकर्मा भनिदिनु न।
हुनुहुन्छ, रामबहादुर विश्वकर्मा।
अनि फेदीकुना कटारबोट फेदीकुना
अनि कुन ठाउँ रे? कटरबोट, कटरबोट फेदीकुना,
वडा नम्बर 9 भनिदिनु न।
वडा नम्बर 9 हैन भनेर उहाँले भनिसक्नु भयो। ल है, ल जति सक्दो राम्रो बनाउने है। कुरा काट्ने त्यो यो टाउको सानो फेद ठुलो चाहिँ अलिअलि देखिए त्यसलाई अलि मिलाउनु।
यो ओह्रालोको लागि त्यस्तो देखिन्छ क्या।
ल ल सबैलाई हाई भन्न चाहन्छु म। अनि ए त्यो तलपट्टि गुम्बा, हाम्रो गुम्बाभन्दा गेट अग्लो हुन लाहा।
ल यो उता राख्नु ल।
अब यो गुम्बा पनि जीर्ण अवस्थामा छ। यो गुम्बालाई बजेट परेपछि हामी बल्ल त्यसलाई हेर्नेछौँ। अहिले चाहिँ यो थोरै बजेटले त्यो नबन्ने भएर हामी गेटमा चाहिँ अहिले लगानी गरेका छौँ। हाम्रो काम गर्ने झाराका मान्छेहरू यहाँ हुनुहुन्छ
ठेला गाडी चलाउने, त्यो ठेला गाडी चलाउनलाई हेर्नु पऱ्यो यता।
है। यहाँ पारी माथि कुनामा यानि आवास गृह छ।
ठेला गाडी चलाउने यता हेर्नु पऱ्यो, गाडी समातेर
यो फेदी कुना है, यहाँबाट देखिएछ।
मान्छेले देख्छ विदेशमा
पारी हेऱ्यो भने टलल्ल टल्किएको हिमाल, लमजुङ हिमाल यसरी देखिरहेको छ।
मेरो बुढी यस्तो काम गरेर रहेछ भन्छ।
त्यो भारतीको डाँडा है, त्यो चाहिँ भारतीको डाँडा। अनि हेरियो राइनसको डाँडा। यस्तो रमणीय ठाउँ छ यो, हेर्न लायक। त्यो गोर्खा पालुङटर, यता सुन्दर बजार।
यो भएन, यो भएन।
हजुर ल ल, ड्राइभर लाइसेन्स छ कि छैन? अहिले ट्राफिक आउँदैछ है। उहाँ कालीमाया दिदी, सन्तु भाउजू, आशा दिदी, रेणु लोपचन अनि झकमाया फुपू भित्र हुनुहुन्छ। अनि एकजना सन्नानी फुपू जानुभयो, अनि अर्को कुमारी पाखरिन पनि जानुभयो। आजको श्रमदानमा नामहरू यसरी छ। अनि सुखबहादुर थोकरज्यू पनि उहाँ काम गरेर गइसक्नु भएको छ। बालुवा थन्काउने काम भइरह यहाँ।